अति अशक्त अपाङ्गता भएका महिला तथा बालिका यौनजन्य हिंसा र बलात्कारको बढी जोखिममा रहेको र न्याय नपाएको तथ्य विभिन्न अध्ययनले देखाएको छ। हिंसा प्रभावितका लागि अपाङ्गता मैत्री न्याय प्रक्रिया नहुनु, सहयोगी र दोभाषेको अभावमा सामाजिक तथा कानुनी न्याय पाउन सकिरहेका छैनन्। हरेक हिंसा प्रभावित महिलाको न्यायमा पहुँच सुनिश्चित गर्न, कानुनी निकायहरू संवेदनशील हुन, न्यायका लागि द्रुत प्रणाली र कानुनको प्रभावकारी कार्यान्वयनको लागि सबैजना जुट्न जरुरी छ। लैङ्गिक हिंसा विरुद्धको १६ दिने अभियान सफल पारौं। लैङ्गिकता र अपाङ्गताका आधारमा हुने सबै किसिमका हिंसा अन्त्य गरौं।
राज्यले सीमित क्षेत्रमा मात्र नभएर देशका सम्पूर्ण क्षेत्रहरूमा अपाङ्गता भएका महिलाहरूले पाउनुपर्ने सबै किसिमका सेवा सुविधाहरू उनीहरू समक्ष पुर्याउन जरुरी छ।
प्रकोप तथा महामारी सबैका लागि आपतकालीन अवस्था हो। अपाङ्गता भएका महिला तथा बालिकाहरू पनि यस आपतकालीन अवस्थामा बढीभन्दा बढी हिंसाको जोखिममा परेका विभिन्न अध्ययनहरूले देखाइरहेका छन्। विगत २ वर्षदेखि विश्वव्यापी रूपमा फैलिएको यस कोरोना भाइरसको महामारीमा नेपालमा पनि अपाङ्गता भएका महिला तथा बालिकाहरूले विभिन्न हिंसा भोगिरहनु परेका धेरै घटनाहरू आइरहेका छन्। त्यसैले अपाङ्गता भएका महिला तथा बालिकाका लागि हिंसा अन्त्य गर्न सबै तह र तब्काबाट आवाज उठाउन जरुरी छ। धन्यवाद।
अपाङ्गता भएका महिलामाथि हुने सबै प्रकारका हिंसाको अन्त्यका लागि सबैले एकैसाथ आवाज उठाऔँ। अपाङ्गता भएका महिलामाथि हुने हिंसा अन्त्य गरी सुरक्षित, सम्मानित र समावेशी समाजको निर्माण गरौँ।
परिवार, छरछिमेक, कार्यालय, यातायात लगायत विभिन्न निकायहरूमा अपाङ्गता भएका महिलाप्रति राखिने नकारात्मक सोच बदल्न अति आवश्यक छ।